नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछाने, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
मैले सुरुवात कहाँबाट गरेँ भने सरकारको हनिमुन पिरियड 100 दिन पुगेको छ। यही बिचमा निर्वाचनका लागि सरकारले हर सम्भव प्रयत्न गरे पनि दलहरू विश्वस्त हुन सक्ने अवस्था छैन। काङ्ग्रेस एमाले संसद बिउताउनका लागि 2/3 सांसदको हस्ताक्षर पुर्याउन लागि परेका छन् र यही बिचमा रवि लामिछाने जेलबाट छुटेका छन् र त्यसमा अन्तरिम सरकार र त्यसका समर्थकहरूले हर्ष बढाइ गरिरहेछन्। यी एक एक घटनाहरूलाई कसरी हेर्ने र यी सबै घटनालाई एकै ठाउँमा ल्याएर हेऱ्यो भने हामी कहाँ जाँदैछौँ?
यो कस्तो छ भने अब हामी सबैलाई थाहा छ, यो विशेष परिस्थितिमा बनेको सरकार हो र 23-24 को आन्दोलनपछि एउटा देशमा विशेष परिस्थिति सिर्जना भएको थियो। त्यसले चाहिँ केही विशेष अवस्था सिर्जना गरेर संविधानको पनि विशेष भनौँ न संविधानको आडमा बनाइयो भनिएको सरकार हो यो। त्यसकारण यो सरकारले पाएको म्यान्डेट के हो भने चुनाव गर्नै पर्ने हो। त्यसकारण यो सरकारको एकदमै भनौँ न अर्जुन दृष्टि निर्वाचनमै हुनपर्ने हो। त्योभन्दा पहिले यो सरकारले गर्नुपर्ने एउटा काम के थियो भनेदेखि त्यो मुभमेन्ट जुन लिगेसीमा यो सरकार बनेको छ त्यो मुभमेन्टको त्यो आन्दोलनको चाहिँ लिगेसी के हो भनेदेखि भ्रष्टाचार विरोधी आन्दोलन थियो त्यो। त्यसकारण आम मान्छेहरूले अथवा त्यो आन्दोलनकारीहरूले र आम मान्छेहरूले अपेक्षा गरेको कुरा के थियो भने भ्रष्टाचारको विरोधमा यो सरकारले शक्तिशाली काम गरोस्, सकभर भ्रष्टाचारको चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरोस्, नभए पनि एकदमै शक्तिशाली आयोग बनाओस् भन्ने जनमानसको एकदम तीव्र चाहना थियो। सरकार त्यो बाटो हिँडिरहेको छैन होइन। र यो मुद्दा चाहिँ संसदमा संसदीय राजनीतिक दलहरूले 47 सालदेखिको सम्पत्ति छानबिन गरौँ भनेर स्वयं पार्टीहरूले नै उठाइसकेको मुद्दा हो। त्यसकारण सरकार चाहिँ जुन आन्दोलनको बलमा बनेको सरकार थियो त्यो आन्दोलनले दिएको म्यान्डेटभन्दा बाहिर छ र सरकार केमा गइरहेको छ, सरकारले चाहिँ के भनिरहेको छ भने हामी जसरी निर्वाचन गर्छौँ भनेको छ। त्यसकारण देशलाई अहिले एकदम निर्वाचन चाहिएको छ र निर्वाचन चाहिनको लागि चाहिँ मुख्य पार्टीहरूलाई चाहिँ सरकारले कन्फिडेन्समा लिनुपर्ने हो। त्यो चाहिँ एकदमै सुस्त भइरहेको छ त्यो। तर सरकारभन्दा मुख्य पार्टीहरू जिम्मेवार भएको हिसाबले पार्टीहरू पनि निर्वाचनको लागि तयारी हुन सक्छन् र छन् भन्ने पनि देखिन्छ। त्यसकारण सरकार आफ्नो गतिमा जाला। यो सरकार प्रशासनिक सरकार हो, त्यसकारण यसले ठुलो राजनीतिक निर्णय पनि गर्न सक्दैन, अरू केही पनि गर्न सक्दैन। राजनीतिलाई ट्र्याकमा ल्याउने भने राजनीतिक पार्टीहरूले हो। सरकारले निर्वाचन गराउन चाह्यो भने पार्टीहरू सहभागी हुन्छन् र निर्वाचन चाहिँ सफल हुन्छ।
अनि यो अरू तीनवटा घटनाहरू जो छन् यसले चाहिँ के सङ्केत गरिराखेको हो?
हजुर, यो होइन, यी तिनवटा घटना भने निर्वाचनकै सेरोफेरोमा रहेर हेरियो भने त्यो नजिक देखिन्छ। जस्तै एमालेको भर्खर महाधिवेशन सकिएको छ,
त्यसले त्यो माहौल बनेको भने जस्तो माहौल बनाइराखेको तर्फ देखिन्छ कि अर्थात् त्यसलाई भाँड्न गए जस्तो तर्फ देखिराखेको छ?
सम्भवतः यसलाई चाहिँ सकारात्मक तरिकाले हेरौँ न, किनभने माहौलै बनाउनको लागि होला रविको रिहाई पनि अथवा भनौँ न रासपा पनि एउटा मेन शक्ति हो र अब धेरै मान्छेले आश गरेको शक्तिमध्ये पर्छ भनेदेखि नेकपा एमालेको भर्खरै महाधिवेशन सकिएको छ र सङ्गठन रिफ्रेस भएको छ। नेपाली काङ्ग्रेस पनि त्यसरी नै अगाडि आउन चाहिरहेको छ। सम्भवतः अब पार्टीहरूमा पनि केही रिफर्म महाधिवेशन मार्फत होस् अथवा कसैको एजेन्डाको कसैको प्रतिनिधित्वको रिफर्मको प्रक्रियामा भएको हिसाबले निर्वाचनको माहौल बनेको देखिन्छ।
अहिले सरकारले रविलाई छुटायो भनेर भन्छन्। हुन त म फेरि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिजो सुशीला कार्कीले जे जे निर्णय गर्नुभयो सरकारमा आएर, त्यो राजदूत फिर्ता बोलाउनेदेखि लिएर अनेक नियुक्तिका विषयहरू, तिनीहरू अदालतले बदर गर्दाखेरि आलोचकहरूले के भने भने यो सरकार ढले पनि सत्ता त फेरि त्यही कङ्ग्रेस एमालेको छ भनेर भने, अर्थात् यो सरकारको फेभरमा फैसला आउँदैन भने। आज रवि लामिछाने छुट्दै गर्दाखेरि सरकारले छुटायो भन्ने भाष्य बनाइराखेको छ र उनीहरूको तत्पश्चातको खुसी देख्दा पनि त्यो हो कि कतै योजनाबद्ध अदालतको निर्णय भए पनि इन्फ्लुएन्स हो कि भन्ने छ।
अब
तपाईँलाई के लाग्छ?
भन्न त जे पनि मिल्छ होइन, तर रवि लामिछानेको रिहाई नितान्त अदालतको निर्णयले भएको हो। त्यसकारण राजनीतिक रूपमा कसैले धमिल्याउन जे गर्न जे भने पनि हुन्छ, त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। यो अदालतको निर्णय हो र अदालती प्रक्रियाबाट उहाँ छुट्नु भएको हो।
कतै कतै त्यसलाई सहयोग गरिदिनका लागि जस्तो विद्रोह पश्चातका शक्तिहरू एक हुन नसकेर फेरि त्यही पुरानै नेतृत्व हामी पार्टीमा हेर्दै गर्दाखेरि पुरानै नेतृत्वहरू आइरहेका छन्, त्यसको एग्नेस्टमा एउटा विद्रोहपछिको शक्ति तयार होस्, जेनजीबाटै हुनुपर्थ्यो, त्यो भएन र त्यो शक्तिको लिडर चाहिँ अब रवि लामिछाने हुनुपर्छ भन्ने विचारले कतै काम गरेको हो?
सम्भवतः त्यो अनुमान गलत छ, त्यो विचारले काम गरे जस्तो, त्यो विचार तथ्यपरक छ जस्तो लाग्दैन मलाई।
ती शक्तिहरूका लागि चाहिँ त्यो विचार
नयाँ शक्तिहरूको लागि पनि त्यो विचार किन रिलेभेन्ट छैन भनेदेखि रवि लामिछानेको नितान्त रिहाई चाहिँ अदालती प्रक्रिया हो र अदालतले जुन शर्त राखेको छ नि, त्यसकारण त्यो चाहिँ अदालतकै त्यो भनौँ न जुरिडिक्सनभित्रको कुरा हो कि अधिकार क्षेत्रको भित्रको कुरा हो। त्यसकारण यदि कसैले अब त्यसमा चित्त बुझाउनको लागि भन्न चाहिँ मिल्ने कुरा होला, तर त्यसमा दम छ जस्तो लाग्दैन मलाई।
उहाँको रिहाईले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी साङ्गठनिक रूपमा त एकदमै कमजोर थियो, उसले आफ्ना दैनिक गतिविधिहरू गरिराखे पनि जुन मास पार्टीलाई चाहिन्छ र त्यो मास भोलिका दिनमा मतमा बदलिन्छ, त्यो मास त स्वाभाविक रूपमा कम भएको थियो, उसले साङ्गठनिक गतिविधि गर्न पाएको थिएन र लामिछाने छुटेकै भोलिपल्टदेखि त्यो सुरु भएको छ। त्यसले चाहिँ पार्टीलाई एक हिसाबले जीवन्त त बनायो होला, तर अहिले पनि जसरी उनीहरूले खुसी मनाउ गरिरहेका छन् त्यो हदसम्मको अवस्था हो।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो छ भने त्यसको संस्थागत विकास भइरहेको छैन कि भनेको एउटा व्यक्तिमा केन्द्रित छ। त्यो रवि लामिछाने बाहिर आउँदाखेरि पार्टीमा उत्साह बढ्छ, भित्र जाँदाखेरि चाहिँ निरुत्साह हुने खालको त्यो सँग आम तपाईँले नेपाली काङ्ग्रेस, एमाले, माओवादीमा हेर्नुभयो भनेदेखि त्यो संस्था इन्स्टिट्युसनल उसले काम गरिरहेको छ।
त्यो उत्साह भए पनि नखु जेलमा गएर मात्रै हुन्छ।
एकजना नेता हुनु र नहुनुमा चाहिँ यी पार्टीहरूमा केही फरक पर्दैन, किनभने तिनीहरूको सेटअप नै संस्थागत भइसक्यो। राजसपा अहिले पनि संस्थागत रूपमा चाहिँ विकसित हुँदै भएको हिसाबले नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण रविको रिहाईमा रासपामा उत्साह हुनु एकदमै स्वाभाविक हो। किनभने अहिले पनि के बुझ्नु पर्यो भने यो निर्वाचनमा पनि रासपाको सङ्गठन भनेकै रवि हो भन्ने हिसाबले चाहिँ मान्छेले लिइरहेको छन्। त्यसकारण रविको उपस्थितिले धेरै फरक पार्छ,
तपाईँलाई के लाग्छ कि कतिसम्म फरक पार्न सक्छ त्यसले?
यसले धेरै फरक पार्छ। रासपालाई म्यान स्ट्रिमिङ गर्न रवि बिना एकदमै आजको मितिसम्म पनि भनौँ न रासपाले त्यो इन्स्टिट्युसनल आकार ग्रहण गरिरहेको छैन। त्यसकारण व्यक्तिको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ।
त्यो पार्टीको इन्स्टिट्युसनको विषय एउटा भयो, तर जनमतको विषय उहाँ आएर जस्तो एउटा अहिले के छ भने उहाँ जेलमै भएको भए ओहो सरकारले त प्रतिशोध साध्यो, अन्तरिम सरकारले पनि त्यसलाई सच्याएन भनेर एउटा सेन्टिमेन्ट बढिराखेको अवस्था थियो। त्यसले गर्दाखेरि भोट बढ्छ कि भन्ने एउटा अपेक्षा, रवि लामिछाने निकाल्नका लागि पनि ल्याउनुपर्छ भन्ने त छ गाउँघरमा, त्यो एउटा। र आइसके पश्चात उहाँ जे जे बोलिरहनु भएको छ अहिले, जे जे अभिव्यक्ति दिइरहनु भएको छ, उहाँ अभिव्यक्तिकै कारणले फस्नुहुन्छ, त्यसले गर्दाखेरि अलिक कम हुन्छ कि भन्ने अपेक्षा। यसका बिचमा रासोपाको आगामी त्यो नतिजा दोब्बर तेब्बरसम्म भन्छन् उनीहरूले, तपाईँलाई के लाग्छ कहाँसम्म पुग्न सक्छ?
अहिलेको अब आम मनोविज्ञान कस्तो छ भने नेपाली काङ्ग्रेस एमाले सत्तामा थिए, ठुलो विद्रोह भयो। तपाईँको इतिहासमा के देखिन्छ भने विद्रोह पश्चात त्यही शक्तिले फेरि शक्ति तुरुन्तै प्राप्त गरेको घटनाहरू छैनन्, धेरै कम छन्। त्यसकारण वैकल्पिक शक्ति आउँछ नै। अब त्यो वैकल्पिक शक्ति नेपाली कम्युनिस्ट पार्टी हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ मान्छेहरूले तुलना गर्दाखेरि वैकल्पिक शक्ति पनि टेस्टेड भइसकेको र उसले हिजो घाँटी जोडेका शक्तिहरू नै हो एमाले र नेपाली काङ्ग्रेस भनौँ न, यो तिनवटा नै एउटै किताबमा राखेर हेर्ने जनमानसको जुन मनस्थिति छ त्यसले गर्दा वैकल्पिक शक्ति त आउँछ नै नेपालमा। अब त्यो रासपा हुनसक्छ।
हुनसक्छ। त्यो कतिसम्मको ठुलो शक्ति हुनसक्छ तपाईँको आकलन?
मेरो विचारमा रासपाले धेरै उत्तेजित नभइकन, अहिले तपाईँले भन्नुभयो नि धेरै चर्का भाषण नगरिकन मान्छेको मन जित्ने र यो देशको विकासको मार्गचित्र के हो, अब 80 दिन छ, यो 80 दिनमा अबको 10-15 दिनभित्र यो देशको विकासको मार्गचित्र के हो र रासपाले जित्यो भने के हुन्छ भन्ने मार्गचित्र प्रस्तुत गर्न सक्यो भनेदेखि चाहिँ रासपाले भोट ल्याउँछ। होइन भने चोकमा एकदम भनौँ न हिजो रवि लामिछाने बस गाडीमाथि चढेर एकदम चर्को चर्को भाषण गरेर मात्रै त्यो एकछिन मान्छेहरूलाई मजा हुन्छ, एकछिन आक्रोश हुन्छ, तर ब्यालेटमै गएर भोट खस्दैन।
त्यो भनेको हाम्रो प्रतिस्पर्धा अब कङ्ग्रेस एमाले भन्नेहरूसँग त हुँदै होइन, किनभने यी अपदस्थहरू भइसके। अपदस्थसँग हाम्रो त त्यो प्रतिस्पर्धै हुँदैन। हाम्रो प्रतिस्पर्धा भनेको गरिबीसँग हो, अशिक्षासँग हो भनेर रवि लामिछानेले हिजो मात्र भन्नुभयो।
हो, उहाँले त्यो भन्नुभयो, त्यसलाई चाहिँ पोलिटिकल फ्रेममा नहाली हुँदैन के, किनभने भन्न त सबैले भनेका छन् नि त्यही कुरा उहाँले भन्दा धेरै राम्रो भाषण गर्ने काङ्ग्रेस एमालेमा छन्।
त्यो हो। त्यो भन्नुको अर्थ हामी अपदस्थ होइनौँ, त्यति बेलाका सबै पार्टीहरू अपदस्थ हुन् र हामी पहिलो हौँ भन्ने हो नि त।
अपदस्थ पनि होइन, त्यो अपदस्थ पनि होइन, त्यस्तो पनि होइन, अपदस्थ पनि होइन। त्यतिखेरको सरकार अपदस्थ हो, पार्टीहरू त त्यही छन् नि, ठाउँमै छन्। यही गल्ती गर्दैछ रासपाले। नेपाली काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी इन्स्टिट्युसनल सेटअपमा छन् क्या उनीहरू। कुनै एउटा नेताको कमजोरीको कारणले अथवा कुनै एउटा सरकारको कमजोरीको कारणले सिङ्गो पार्टीलाई धेरै असर गर्दैन। त्यसकारण रासपाले के कुरा बुझ्न पर्यो भनेदेखि वैकल्पिक कार्यक्रम के हो त उहाँहरूको, किन जनताले उहाँलाई भोट हाल्ने भन्ने कुराको उत्तर दिनुपर्छ कि त्यो किन भोट हाल्ने भन्ने कुरा चाहिँ हाम्रो व्यापार घाटा छ, तपाईँको शिक्षा शैक्षिक गुणस्तर कमजोर छ, स्वास्थ्य सेवाहरू कमजोर छन्, सार्वजनिक सेवा एकदमै ऊ छ, भ्रष्टाचारमा देश एकदमै तपाईँको कलङ्कित छ, त्यसपछि अरू सार्वजनिक सेवाहरू ऊ छन्, निजी क्षेत्र चाहिँ एकदम त्रसित छ, नेपाल पुलिसको मनोबल घटेको छ। यो सबै अवस्थामा उहाँको मार्गचित्र के हो त, के गरी बाउन्स ब्याक गर्ने हो त भन्ने कुरा चाहिँ उहाँले भन्न पऱ्यो कि जनतालाई।
त्यो
एकचोटि उहाँलाई सुन्न आइरहेका छन् मान्छेहरू, त्यो सुन्न आइरहेको समयमा उहाँले के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण रासपाले मार्गचित्र बनाएर क्लियर कट मान्छेहरूलाई चाहिँ हामीले यो गर्दैछौँ, यस कारण तपाईँहरूको साथ चाहियो र तपाईँ यसमा सहभागी हुनु पर्यो भन्ने मार्गचित्र बनाएर अगाडि आउन सक्यो भने अहिले मान्छेहरू एमाले, काङ्ग्रेस, माओवादी, नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ अलिकति आक्रोशित भएको अवस्थामा उहाँहरूलाई विश्वास गर्न सक्छन्। अदरवाइज उहाँहरूले नि आक्रोशकै भाषा बोल्नुभयो भने त्यो खास त्यो भोटमा ट्रान्सलेट हुन सक्दैन।
त्यो आक्रोशको भाषा चाहिँ पछिल्लो 3-4 दिनका अभिव्यक्ति हेर्ने हो भने केपी शर्मा ओली एमालेको अध्यक्षमा आइसकेपछि उहाँले बोल्नुभएको भाषा, यो देश ठप्प पारिदिन्छु, सरकार ढालिदिन्छु भन्ने एउटा एकैछिन थोरै तुलना, ओलीले त्यस्तो भन्नुभयो, प्रचण्डले हिजो मात्र सभामा विभिन्न धेरै टपिकमा उहाँले त्यस्तो भाषा बोल्नुभएको छ।
अब केपी ओली
निर्वाचन भाँड्न खोज्यो भने हामी सडकमा आउँछौँ, कुलमान घिसिङहरू तिमीहरू मैले लगाएको गुण नबिर्स्यौ, रवि के अरे उता बालेन र हर्कलाई मैले गणतन्त्रको फुल भनेको थियो, तिमीहरू काँडा भयो भन्नेदेखि लिएर के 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 भनिरहनु भएको छ। हामीले आज मिराज ढुङ्गानाको पत्रकार सम्मेलन सुन्यौँ, उहाँ भन्दै हुनुहुन्छ कि अब हामी फेरि अर्को आन्दोलनमा जान्छौँ। सुदन गुरुङका टीका टिप्पणी हामीले हिजोदेखि देखिरहेछौँ, रवि लामिछानेका टीका टिप्पणी हेरिरहेछौँ भनेको त्यो अभिव्यक्तिको वार जस्तो पछिल्लो समय देखिराखेको छ। यसले चाहिँ कहाँ लान्छ समाज?
यसले कहाँ लाग्छ भने नेपाललाई चाहिँ अगाडि बढ्न दिँदैन र जति जसले बढी नेगेटिभ कुरा गर्नुहुन्छ उहाँहरूको पतन निश्चित छ। किनभने अब नेपाली मासले उहाँहरूको आक्रोशलाई यथार्थमा बदल्नको लागि पछि लाग्ने होइन नि त, यो त सिर्जना गर्नको लागि पछि लाग्ने हो। साउथ अफ्रिकामा के भएको थियो आन्दोलनपछि? मेलमिलापको कुरा आएको थियो र नेल्सन मण्डेलाले भन्नुभएको थियो नबिर्स तर सबैलाई क्षमा गर भन्नुभएको थियो। राजनेता भनेर त त्यस्तो हुन्छ नि। रुवान्डामा पाउल कागामेले 10 लाख मान्छेको हत्यापछि के भन्नुभयो? आउनुहोस् हात मिलाउँ, मिलेर अगाडि बढौँ। त्यहाँ हुटु र तुस्सी भन्ने जात थियो, त्यसपछि उहाँहरूले त्यो जात नै हटाइदिनु भयो र रुवान्डाली मात्रै राख्नुभयो। त्यसकारण ठुलो क्षतिपछि बन्ने नेता त्यही हुन्छ जसले छाती चौडा गरेर सकारात्मक भाषा बोल्न सक्छ। यहाँ यसरी हेर्दाखेरि मैले यहाँ अहिले देशले चाहिँ एकदमै नेतै नपाइरहेको अवस्था छ। त्यसकारण अहिले हिजो
किनभने अहिले भाषा त समन्वयको बोल्नुपर्ने हो, समन्वय गर्ने दल त एउटा पनि भएन आजको दिनमा।
अहिले यसरी हेर्दाखेरि हिजो जुन चितवनको मैले मास हेरेँ त्यो हेर्दाखेरि चाहिँ मान्छे स्वस्फूर्त रूपमा चाहिँ रासपाको पछाडि आइरहेछन्।
छ।
त्यसकारण रासपाका नेताहरूले बोल्ने प्रत्येक शब्दको भ्यालु हुन्छ। जति नेगेटिभ कुरा गर्नुहुन्छ त्यति उहाँहरूको पतन निश्चित छ। त्यसकारण उहाँले कोसँग रिभेन्ज लिने हो, के गरी भनौँ न, माइकबाट थर्काएर को थर्किन्छ अहिले? काम गरेर देखाउनुहोस् न, होइन? समन्वयको कुरा गर्नुहोस्। मान्छेलाई अहिले समन्वय चाहिएको छ, त्यत्रो आँसु बगेको छ, त्यत्रो विनाश भएको छ, त्यसपछि रिकन्स्ट्रक्सनको टाइम हो, त्यसको ल्याङ्ग्वेज त फरक हुन्छ नि। त्यसकारण जुन जुन नेताले जति बढी भनौँ न, प्रचण्डले जति गर्नु थियो जनयुद्धमा 10 वर्षमा गरिसक्नुभयो, अब माइकबाट थर्काएर कोही पनि थर्किँदैन। केपी ओलीले भनेर कोही पनि डराउनेवाला छैन। कुरा बुझ्नुभयो न? सिचुएसन हिजो कस्तो थियो, उहाँहरू त्यत्रो सुरक्षा भित्र हुँदाखेरि त ज्यान बचाउन गाह्रो परेर गएको कुरा त बिर्सिया छैन नि मान्छेले। फेरि त्यो चर्को भाषा बोलेर कसले उ गर्छ? त्यसकारण सहिष्णुता प्रदर्शन गर्नु जरुरी छ। एमाले, काङ्ग्रेस जस्तो ठुल्ठुलो पार्टीहरूले त झन् बढी चौडा छाती उ गरेर भनौँ न, यहाँका युवाहरू भड्किएका होलान्, जनमानस भड्केको होला, त्यसलाई चाहिँ संयमित बनाउन त आफू इक्जाम्पलरी हुनुपर्छ नि। उहाँहरूको पार्टीभित्रको कुरा हो त्यो, उहाँहरूले महाधिवेशन मार्फत सेटल गरिसक्नुभयो होइन। अब त राष्ट्रिय आवश्यकता र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने बेला हो नि त। त्यो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्दाखेरि त उहाँका 6 लाख कार्यकर्ताले भोट हालेर मात्रै त उहाँको पार्टी ठुलो हुँदैन, अरू मान्छेको मन जित्नुपर्छ होइन।
त्यो परीक्षा बाँकी नै छ।
त्यो परीक्षा बाँकी नै छ, अरू मान्छेको मन जित्नुपर्छ। तपाईँले भनेको अघि नेताहरूको कुरा हेर्नुभयो भने त मन जित्ने गरी कोही पनि बोलिरहनु भएको छैन,
एमालेको आन्तरिक लोकतन्त्रमा यसपटक कम्तीमा प्रश्न गर्ने ठाउँ रहेन, किनभने दशौं महाधिवेशनको सन्दर्भमा एकदम उत्कृष्ट लोकतान्त्रिक प्रयास गर्यो, तर तत्पश्चातको नतिजा जे आयो, जनभावना जे थियो र त्यसपछिका नतिजा जे देखिराखेका छन्, त्यसले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केपी ओलीले पार्टीको अध्यक्ष जिते पनि उहाँले राजनीति चाहिँ जित्नुभयो।
कुनै पनि ठाउँ छैन। धेरै राम्रोसँग एमालेको महाधिवेशन सम्पन्न भएको छ, एकदमै एकदमै हो। अब त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो यो। मैले के आशा गरेको थिएँ भने उहाँको बौद्धिकता र शालीनताको उत्कृष्ट देख्न पाइन्छ होला भन्ने मलाई आश लागेको थियो। त्यो चाहिँ उहाँको जुन भाषण थियो, समापन भाषण, त्यसले अलिकति निराशा बनाएको छ। सम्भवतः ठुलो आक्रोश पोख्न कहीँ बाँकी थियो, त्यो उहाँले पोख्नुभयो। अबका दिनहरूमा उहाँको शालीनता, उहाँको सभ्य एकदम इन्टेलेक्चुअल रूप अब देख्न पाइन्छ जस्तो लाग्छ मलाई, र म त्यो आश गर्छु।
किनभने एमालेका कार्यकर्ताहरूले त तपाईँलाई हिजो जे जसरी षड्यन्त्रमा पारेर तपाईँलाई अपदस्थ पारियो, तपाईँ पार्टीका लागि अगाडि आउनुहोस् भनेको न कि उहाँका कारणले पार्टी थप धराशायी होस् भन्ने त होइन।
त्यो त होइन।
आजको बाटो त धराशायिताको बाटोतिर छ नि त होइन।
यदि त्यो बाटो जति मैले भने नि अघि फेरि दोहोऱ्याउँछु, जुन जुन नेताले जति जति नेगेटिभ र आक्रोशित कुरा गर्नुहुन्छ उहाँहरूको पतन निश्चित छ।
एमाले भित्र वैचारिक बहस पनि बन्देज छ। उहाँले ठ्याक्कै भन्नुभयो के भने पार्टीले निर्णय गर्छ, त्यो निर्णयलाई आफूले व्यक्तिगत रूपमा विश्लेषण गर्न पनि पाउनु भएन, त्यसलाई तपाईँहरूले आफ्नो भाषामा ढालेर व्याख्या पनि गर्न पाउनु भएन, त्यसो गर्नुभयो भने कारवाही हुन्छ भन्ने भाषा बोल्नुभयो। त्यो चाहिँ हारेको पक्षप्रति अलिक असहिष्णु अभिव्यक्ति थियो या स्वाभाविक हो त्यो?
अब मलाई के लाग्छ भने नि, केपी ओली एमालेको निर्विकल्प नेता हुनुहुन्थ्यो। महाधिवेशनमा जुन प्रकारको चाहिँ आन्तरिक लोकतन्त्र जुन हिसाबले अगाडि आयो त्यसको लागि उहाँ प्रिपेयर भयो जस्तो लाग्दैन मलाई। र त्यसले त्यो जुन प्यानल वाइज चुनावमा जान पर्यो, जुन प्रतिस्पर्धा गर्न पर्यो, सायद त्यो उहाँलाई चित्त नबुझेको विषय थियो र जितिसकेपछि त्यो पक्षलाई अथवा अरू पक्षलाई भनौँ न भन्न पर्ने ठाउँमा उहाँले भन्नुभयो। तर फेरि पार्टीलाई एकीकृत गरेर मिलाएर लग्ने जिम्मेवारी उहाँकै हो। त्यसकारण अबका दिनमा चाहिँ म एकदम उच्च स्तरको पोलिटिकल भनौँ न मोडल पोलिटिकल रोल मैले आश गरिरहेको छु। यदि त्यस्तो हुन सकेन भने दुर्भाग्य हुन्छ एमालेको लागि।
के हुन्छ?
एमालेको लागि उहाँहरू अध्यक्ष भइरहनुहुन्छ, तर जनमानसले त जनमानस, आजको जनमानस आक्रोशित अथवा फ्रस्ट्रेट नेताको पछि लाग्दैन। त्यो फ्रस्ट्रेसन हो उहाँले रिलिज गरेको। त्यसकारण फ्रस्ट्रेसन पछि कोही पनि मान्छे लाग्दैन, यो सबैले बुझ्दा हुन्छ,
त्यो चाहिँ आगामी चुनावमै देखिन्छ।
बिस्तारै देखिँदै जान्छ। हेर्नुहोस् अहिले जस्तै तपाईँलाई भनौँ न, कम्युनिस्टहरूको के कुरा हुन्छ भने मार्क्सवाद नेपालमा सबभन्दा बुझेको कोही छ भने मोहन विक्रम भनिन्छ क्या। उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो, चौमताका चौम भनेर भन्छ होइन, चौथो महाधिवेशन 38, 37, 38 सालतिर। तर आज उहाँको पार्टीमा देशैभरि जम्मा गऱ्यो भने 1000 जना नि पुग्दैनन्, उहाँ पार्टीकै अध्यक्ष हुनुहुन्छ
देखिने गरी त एकजना मात्रै हुनुहुन्छ, उहाँको पत्नी पनि अर्कै पार्टीमा हुनुहुन्छ।
चित्रबहादुर केसी। 1000 जना कार्यकर्ता नि पुग्न गाह्रो हुन्छ। त्यसकारण कुरा के बुझ्नु पर्यो भने समयलाई चिन्न सक्नुपर्छ र जनमानसले के चाहिरहेछन् त्यो बुझेर प्रस्तुत हुने नेता नै सक्सेसफुल लिडर हुन्छ होइन। यो कुरा चाहिँ हाम्रा नेताहरूलाई थाहा छ होला।
यस्तो अवस्थामा विगत हेर्ने हो भने नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रह्यो। अझ हामीले अहिले यो आवेगको राजनीति होइन, एउटा सहज हिसाबले र सबै कुरा बुझेर बोल्नुपर्छ भनेर भनिरहँदा त्यो अपेक्षा कम्तीमा नेपाली कङ्ग्रेसबाट गरिन्थ्यो। यसपटक ऊ उत्तेजित पनि छैन र समाधानको बाटो पनि दिइराखेको छैन। किन यो भ्याकुममा फस्यो नेपाली कङ्ग्रेस?
अब यो एउटा कुरा यो एमालेलाई पनि लागु हुन्छ, नेपाली कम्युनिस्ट पार्टीलाई पनि लागु हुन्छ, रासपालाई पनि लागु हुन्छ। र जुनसुकै पार्टीमा पोलिटिकल आइडियोलोजी पर्याप्त मात्रामा डिस्कस भएन भने त्यहाँ अन्यलता हुन्छ र सबभन्दा ठुलो अन्यलता अहिले काङ्ग्रेसमा छ। र काङ्ग्रेस विचार सुन्ने मानिसहरूको भिड मात्रै हो, त्यहाँ कुनै पनि विचारको कुरा हुँदैन। त्यहाँ मान्छेहरू हुनुहुन्छ, परम्परागत शक्ति हो, खानदानी काङ्ग्रेस हुनुहुन्छ होइन, त्यसको लिगेसीमा मान्छेहरू त्यहाँ हुनुहुन्छ, सङ्गठनका स्वरूपहरू सबै छन्, तर विचारमा त्यहाँ बहसै हुँदैन। कस्तो अर्थ आर्थिक नीति के हो, बीपी कोइरालाले समाजवादको परिकल्पना गर्नुभएको थियो, अहिलेका नेताहरू चाहिँ एकदम नवउदारवादी बाटोमा गइरहनु भएको छ, दस्तावेज त्यो अनुसार तयार गर्नुभएको छैन, डिस्कसन छैन।
या राइटिस्टहरूमा धेरै त्यो नीतिगत बहस नै हुँदैन, किनभने रासोपाले पनि आफूलाई मिडिल राइटिस्ट भन्छ।
राइटिस्ट भन्नाले यस्तो नेपाली काङ्ग्रेस पनि मलाई भन्नुहुन्छ भने म नेपाली काङ्ग्रेसलाई सेन्टर टु लेफ्ट नै मान्छु, वामपन्थी पार्टी नै मान्छु म काङ्ग्रेसलाई।
ओके ओके।
यसको उत्पत्ति तपाईँको एकदम क्रान्तिकारी पार्टीको रूपमा भएको हो, त्यतिखेरको दक्षिणपन्थी शक्तिलाई च्यालेन्ज गरेर भएको हो। बीपी कोइराला भनौँ न मार्क्सिस्ट लिडर हुनुहुन्थ्यो र उहाँले समाजवादलाई अँगाल्नु भएको थियो नेपालको उसमा। प्रदीप गिरी उहाँको एकदम अच्छा अनुयायी हुनुहुन्थ्यो होइन। त्यसपछि अहिलेको सम्माननीय राष्ट्रपति पनि उहाँ समाजवादी नेता हो। त्यसकारण यिनीहरू नेपाली काङ्ग्रेस सिद्धान्त त सेन्टर टु लेफ्ट हो पार्टी हेर्दाखेरि, तर अहिलेको नेपाली काङ्ग्रेस जुन छ यो चरम दक्षिणपन्थी मोडमा गइरहेको छ। त्यसकारण तपाईँले ठिकै भन्नुभयो, त्यो किन दक्षिणपन्थी मोडमा गइरहेछ भने दक्षिणपन्थमा चाहिँ सिद्धान्तको बहसै हुँदैन, परम्पराको कुरा हुन्छ, हिजो जे थियो त्यसकै यथास्थितिको निरन्तरता दिने मात्रै कुरा हुन्छ। र बिस्तारै अरू पार्टीहरू पनि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले पनि बिस्तारै सेन्टर टु राइटतिर गइरहेको देख्छु म अहिले।
कङ्ग्रेसको त्यो यथास्थितिवादले कतै न कतै कम्युनिस्टहरूले भन्ने त्यो हामी पुरानो स्थितिमा फर्किँदैनौँ, अर्थात् त्यो पश्चगमनकारीहरू भनेर भन्छन् नि, त्यो बाटोतर्फ फर्कने जोखिम देख्नुहुन्छ तपाईँले?
सिद्धान्तत अहिलेका पार्टीहरूको मूल समस्या के हो भने उनीहरू क्रान्तिकारी आचरण त्यागेर यथास्थितिको निरन्तरतामा जान चाहिरहेको छन्। तपाईँको नेपाली कम्युनिस्ट होस्, नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस होस्, उनीहरूको तपाईँले देख्नुभयो भने तीनवटा पार्टी सत्तामा जाँदाखेरि आर्थिक रूपमा कसैको पनि कार्यक्रममा केही पनि छैन, परराष्ट्र नीतिमा केही पनि परिवर्तन छैन।
छैन।
त्यो राम्रो कुरा हो, परराष्ट्र नीति एउटै हुनुपर्छ होइन, त अब त्यो कति राम्रो बनाउने के हुनुपर्थ्यो त्यो त्यसमा विभेद छैन। तर आर्थिक कार्यक्रम चाहिँ दुईवटा हामी फरक फरक पार्टी हौँ भनेर भन्थ्यो नि, केही पनि फरक छैन। त्यसकारण उनीहरू सबै के चाहन्छन् भनेदेखि एक प्रकारको यथास्थितिको निरन्तरता, परम्परागत हिन्दूवादी समाजको वर्चस्व होस्, पुरुष आधिपत्य होस्। तपाईँले हेर्नुभयो कुनै पनि पार्टीको सेन्ट्रल कमिटीमा चाहिँ लिडरसिपमा हेर्नुभयो भने महिला सहभागिता अथवा अरू हाम्रो संविधानले परिकल्पना गरेको समावेशी स्ट्रक्चर अनुसार छैन छैन होइन।
त्यो नगर्दा भए हुँदै हुँदैन थियो।
त्यसकारण के चाहिरहेछ अहिलेको नेतृत्वले भन्दाखेरि यथास्थितिकै निरन्तरता चाहिरहेछ, सामन्तवादी समाजकै कुनै न कुनै रूपमा चाहिँ निरन्तरता चाहिरहेको छ। यो ठुलो सेटब्याक हो। र यसैमा आएर म तपाईँलाई के भनौँ, रासपाले यसको विकल्प प्रस्तुत गरिरहेको छैन।
त्यो सम्भव छ?
त्यसकारण रासपा चुनाव जिते पनि वैकल्पिक शक्ति हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ शङ्कास्पद नै हुन्छ।
त्यो सम्भव छ। त्यो अघि भनेको जस्तो उनीहरू पार्टी जो बाटोमा गइराखेका छन् त्यो तत्काल सम्भव वा परिस्थितिजन्य उपजका कारण त्यो बाध्यता हुने सम्भावना देख्नुहुन्छ?
यस्तो छ, नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ, नेपाली काङ्ग्रेसको अगाडि ठुलो अपर्च्युनिटी छ। नेपाली काङ्ग्रेसले चाह्यो भने आफूलाई रिफर्म गरेर जान सक्छ। एउटा समाजवादी पार्टी होस् अथवा उनीहरूले घोषणा गरेर जानु पर्यो, हामीले समाजवाद छोड्यौँ, हामी नव उदारवादको बाटोमा हिँड्छौँ, हामी चाहिँ यो भनेर क्लियर कट आफ्नो एउटा राजनीतिक एजेन्डासहित जाँदाखेरि चाहिँ अनि एकतिर समाजवादीहरू एकतिर नव उदारवादीहरू किता क्लियर हुन्छ कि। अनि बल्ल कुन पार्टी नेपाली जनताले कुन पार्टीको आर्थिक कार्यक्रमलाई रुचाउने, त्यसपछि बल्ल जनताले चाहिँ छान्दाखेरि चाहिँ एउटा पार्टी सशक्त शक्तिशाली रूपमा चाहिँ आउन सक्छ।
त्यो गर्न गर्न सक्छ आगामी महाधिवेशनबाट,
नेपाली काङ्ग्रेसमा त्यो प्रकारको डिबेट चाहिँ सुरु भएको जस्तो लाग्दैन।
जसलाई हामीले
नेपाली काङ्ग्रेसमा खालि के भइरहेछ भने को सभापति हुने, किन सभापति हुने भन्दाखेरि कसले बढी गुटलाई भनौँ न, कसले बढी धेरै केन्द्रीय सदस्यहरूलाई अथवा कार्यकर्तालाई कन्भिन्स गर्न सक्छ त्यो सभापति हुने, नीति कार्यक्रमको छलफल त भइरहेको छैन।
हो पपुलारिटीका आधारमा त्यसका लागि त्यो नीति कार्यक्रममा आमूल परिवर्तन ल्याउनका लागि पनि तत्कालका लागि नेतृत्व छान्ने महाधिवेशन भए पनि आगामी दिनमा विधान महाधिवेशन त उनीहरूको पनि हुन्छ, नीति महाधिवेशन हुन्छ अझ उनीहरूको, त्यसमा गगन थापा मान्नु सभापति भइदिए अहिले धेरैले खोजेको मान्छे, उहाँले चाहिँ त्यसमा बहस चलाउन सक्नुहुन्छ?
नीति महाधिवेशन हुन्छ। गगन थापा एकदम क्यालिबर भएको मान्छे हो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको परम्परागत आदर्शभन्दा नवउदारवादको एकदमै प्रखर प्रवक्ता हो। भनौँ न, बीपी कोइरालाले नेपाली काङ्ग्रेसलाई समाजवादी कित्ताबाट अगाडि बढाउन चाहिरहनु भएको थियो भनेदेखि विश्वप्रकाश शर्मा, गगन थापाहरू चाहिँ नवउदारवादको प्रवक्ताहरू हुन्। त्यसकारण उहाँहरूले चाहनुभयो भनेदेखि चाहिँ आइडियोलोजिकली ठुलो प्याराडाइम सिफ्ट गरेर जान सक्नुहुन्छ। त्यो क्षमता भएको नेताहरू हो उहाँ।
उहाँहरूले मौका चाहिँ पाउनुहुन्छ?
पाउनुहुन्छ, महाधिवेशन हुँदैछ, उहाँहरू त अब सशक्त हुनुहुन्छ नि त। त्यो साङ्गठनिक नीति कार्यक्रम प्रस्तुत गर्ने, पेश गर्ने, छलफल ल्याउने त्यो शक्ति इन्स्टिट्युसन भनेकै महासचिव हो। कम्युनिस्ट पार्टीमा महासचिव हो भने नेपाली काङ्ग्रेसमा महामन्त्री हो। त्यसकारण त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ। तर कुरा के हो भनेदेखि अहिले नेपाली काङ्ग्रेस भन्न समाजवाद भने पनि समाजवादी बाटोमा हिँडिरहेको छैन, होइन, हिँडेको नवउदारवादी बाटोमा हो। र नेपाली काङ्ग्रेसभित्र यसलाई राम्रोसँग बुझेको नवउदारवादको पक्षधरहरू कोही छन् भनेदेखि त्यो गगन थापा र विश्वप्रकाश नै हो। त्यसकारण उहाँहरूको अगाडि चाहिँ त्यो अवसर देख्छु म।
किनभने आज महाधिवेशनको कार्यतालिका प्रभावित भइराखेको छ र त्यसलाई प्रभावित पार्नका लागि शेखर कोइराला र शेरबहादुर देउबा पक्षबाटै त्यो भइरहेको हो कि भन्ने सामान्य प्रक्रियागत त्रुटिमा उहाँहरूले प्रश्न उठाइरहनु भएको छ। त्यो हेर्दाखेरि कता कता देखिन्छ र कार्यतालिका हेर्दा पनि आजको भोलिपल्ट ओडापछि नगर अधिवेशन जसरी त्यो कार्यतालिका बनाइएको छ अलिक असम्भव जस्तो र शेरबहादुर देउबा पक्ष त त्यो सार्न पनि लागिसक्यो भन्ने छन्। त्यसपछि त्यो हेर्नु बाहेक विकल्प के रहन्छ र उनीहरूसँग?
अब यस्तो छ, पार्टीहरूले प्रजातन्त्रको लागि त्यत्रो लडाइँ लडे, तर पार्टी नै आफूभित्र, आफ्नै पार्टीभित्र चाहिँ प्रजातान्त्रिक अभ्यासहरू एकदम कमजोर छ र सम्भवतः यसपालि अब विभिन्न डिस्टर्बेन्स र नेपाली काङ्ग्रेसको महाधिवेशन ठुलो तपाईँको चाहिँ कन्फ्युजनका भनौँ न रस्साकसी बिच बल्ल ऊ भएको हिसाबले, डेट फिक्स भएको हिसाबले उहाँहरूको प्रिपरेसनको लागि पर्याप्त समय नभएर पनि त्यो भएको हुनसक्ला। यसलाई सकारात्मक तरिकाले नै लिनुपर्छ। कोही न कोही अब प्रतिनिधिहरू छानिएर आइ नै हाल्नुहुन्छ, होइन। प्रतिनिधि आइसकेपछि सबै कुराहरू चाहिँ प्रक्रियागत रूपमा नै जान्छ। मुख्य कुरो चाहिँ नीति सिद्धान्तमा बहस हुन्छ कि हुँदैन, नेतृत्व नीति सिद्धान्त अनुसारको आउँछ कि कस्तो आउँछ भन्ने कुरा हो।
तपाईँलाई लाग्छ कि शेखर कोइरालाको पल्ला भारी हुने सम्भावना हुन सक्छ महाधिवेशनमा?
अब यस्तो छ हेर्नुहोस्, नेपाली काङ्ग्रेसले त्यही भएर मैले भने कि नीति प्रधान भएको भए भन्न सकिन्थ्यो। नीति प्रधान भएको भए नेपाली काङ्ग्रेसमा गगन थापाको प्यारलल कोही पनि छन् जस्तो लाग्दैन मलाई। अब व्यक्ति प्रधान हुने बित्तिकै त्यो व्यक्तित्वले प्रभाव पार्ने भयो होइन। नेपालीहरूले चाहिँ व्यक्ति प्रधान हुने बित्तिकै खानदान हेर्छन्, त्यसको लिगेसी हेर्छन्, त्यसको अनुहार हेर्छन्, अनुहारको कलर हेर्छन्, पछाडि लागेको जात थर हेर्छन्। त्यो भइसकेपछि त प्रेडिक्ट गर्नै मिल्दैन।
शेखर कोइराला त्यसमा पल्ला भारी हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको परम्परागत शक्ति स्रोतको केन्द्रमा चाहिँ शेखर कोइराला हुनुहुन्छ नि। कोइराला फ्यामिलीबाट उदय भएको, अलिकति केही वर्ष शेखर के अरे शेरबहादुर कहाँ पुगेको थियो। लिगेसीको हिसाबले त सबैभन्दा बढी कोही छ भने त्यो शेखर कोइराला कहाँ छ नि,
यसपटक चाहिँ लिगेसी छोडेर नीति कार्यक्रमको प्रधानता हुन सक्छ भन्ने
मलाई त्यस्तो लाग्दैन। नेपाली काङ्ग्रेसमा त्यसको लागि त धेरै बहस हुनुपर्छ।
त्यो जो 54% हस्ताक्षर भयो नि, त्यो त फेरि त्यसकै लागि भएको हो नि, होइन र?
यस्तो छ के सर, कस्तो छ भनेदेखि नेपाली काङ्ग्रेसमा चाहिँ आजसम्म तपाईँको नीतिको बारेमा बहस भएको बीपी कोइरालादेखि अहिलेसम्म भएकै छैन। बीपी कोइराला यस्तो नेता हुनुहुँदो रहेछ कि उहाँ यति मतलब यति दूरदर्शी र यति भनौँ न आफ्नो समयभन्दा यति अगाडिको नेता हुनुहुन्थ्यो। उहाँले जुन नीति ल्याउनु भयो त्यो नीति एकदमै रिलेभेन्ट थियो त्यो समयमा। त्यसपछि त्यही नीतिमा काङ्ग्रेस बसिरहेको भए त आज नेपालै अर्को हुन्थ्यो नि। 47 सालमा आउने बित्तिकै गिरिजा प्रसाद कोइरालाले बीपीको नीतिलाई एकतिर छोडिदिनु भयो, सरकार अर्को तरिकाले चलाउनु भयो र त्यसकै निरन्तरता भइरहेको छ नि। उहाँहरू समाजवादी बाटो हिँड्नु भएन। सबभन्दा पहिला प्राइभेटाइजेसन र भनौँ न नवउदारवाद, त्यतिखेरको उदारवाद अहिलेको नवउदारवादलाई अँगाल्नु भयो। अनि त्यसो भइसकेपछि त्यहाँदेखि कुनै पनि महाधिवेशनमा चाहिँ त्यहाँ खालि व्यक्तिको प्रश्न आएको छ, नीतिको छैन। रामचन्द्र र पौडेल र शेरबहादुर देउवा सभापतिमा लड्दाखेरि पनि त्यहाँ कुनै ऊ थिएन, व्यक्तिको मात्रै अनुहारको ऊ थियो कि
कति सङ्ख्या छ कोसँग भन्ने थियो।
त्यति मात्रै थियो, नीतिको कुरै थिएन। नत्र भने अहिले सामान्य प्रधानमन्त्री उहाँ समाजवादको राम्रो व्याख्याता हो। यदि नेपाली काङ्ग्रेस भनौँ न नीतिमा हिँडेको भए उहाँ त्यतिखेर काङ्ग्रेसको सभापति हुनुपर्थ्यो। त्यसकारण त्यस्तो छैन।
अब अहिले एउटा अहिलेको सिनारियोले त्यो भ्रम हो भन्ने पुष्टि गरे कि जस्तो लाग्छ, बाँकी तपाईँ भन्नुहोला। नेपाली नेकपा एमालेमा अबको विकल्प कोही छ भने त्यो लेगेसीका हिसाबले पनि र सबैलाई मिलाएर लैजान सक्ने शक्ति भएका कारणले पनि विद्या भण्डारी त्यसको एउटा विकल्प हो कि भनेर भनिन्थ्यो। यसपटक के पुष्टि गर्यो त्यसलाई चाहिँ?
अब होइन, यस्तो छ, नेकपा एमालेलाई यदि साँच्चै नै विश्लेषण गर्ने हो साङ्गठनिक हिसाबले भनेदेखि नेपालको राजनीतिमा नेकपा एमाले एकदम सर्वस्वीकार्य शक्तिको रूपमा उदाइरहेको थियो। तर आन्तरिक झमेलामा यसरी फस्यो नेकपा एमाले। अब 5 वर्ष त त्यहाँ अर्को विकल्प आउने, अर्को कोही आउने कुरै छैन होइन। 5 वर्षपछि नेकपा एमालेको औचित्य के हुन्छ त्यो नै असान्दर्भिक भइसके पनि हुनसक्छ। त्यसकारण 5 वर्षपछि एमाले आफूलाई कसरी रिडिजाइन गर्छ त्यो अहिले भन्नै सकिँदैन होइन, किनभने अब 5 वर्षको समयमा धेरै चिज भइसकेका हुन्छ।
अर्को पाटो हो।
तर अहिले नेकपा एमालेलाई सबैलाई एकै ठाउँमा ल्याएर नेकपा एमाले यो विद्रोहपछि पनि पुनः राष्ट्रिय एकदमै भनौँ न बाउन्स ब्याक गर्ने राष्ट्रिय शक्ति बन्ने जुन अपर्च्युनिटी थियो त्यो चाहिँ सबै कुराहरू चाहिँ नेकपा एमाले समात्न सकेन।
विद्या भण्डारी चाहिँ के हुनुभयो यसपटक? पास हुनुभयो कि फेल हुनुभयो?
विद्या भण्डारी त उहाँले चाहेको कुरा के थियो भने जनताको बहुदलीय जनवादको प्रयोग गरेर नेपालको रूपान्तरण गर्छु भन्ने उहाँको सपना थियो। उहाँको त्यो सपना अब नेकपा एमाले पुरा गरिदियो भने गरिदियो, उहाँको हातमा त केही पनि रहेन,
उहाँको हातबाट केही हुने देखिएन, अर्थात् यसपटक उहाँ आफै फिल्डमा उत्रिनु भएन, त्यसकारण भएन भनेर भन्यो भने।
केही पनि रहेन। होइन, यस्तो हुन्छ यो प्रक्रियामा कस्तो हुन्छ भने कि त उहाँले अब जिरोबाट सुरु गर्नु पर्यो होइन, कि त नेकपा एमाले उहाँलाई रेड कार्पेट बिछ्याएर welcome गर्नु पर्यो। अब यो दुईटै सम्भावना आजको मितिसम्म हेर्दाखेरि देखिँदैन। त्यसपछि अब इन्टेलेक्चुअल डिबेटमा साथ दिनु बाहेक उहाँको हातमा केही पनि देखिँदैन।
अहिले सरकार सुशीला कार्की सरकारको हातबाट चुनाव हुँदैन भन्ने एउटा शक्ति पनि छ। नेकपा एमाले स्वयं आफै हुन त पहिले पनि हामी चुनावमा जान्न यो हुँदै नहुने चुनावको किन प्रश्न गरेको भनेर भन्नुहुन्थ्यो, पछि आयोगमा दर्ता गरायो, त्यसपछि के एउटा जान्छ कि भन्ने भयो।
दर्ता भइसक्यो।
अहिले पनि फेरि बहसहरू के भइराखेका छन् भने बालबाला प्रधान न्यायाधीशलाई नै ल्याएर सरकार बनाउने कि फेरि अर्को एकजना पूर्व प्रधान न्यायाधीश लागिरहनु भएको छ उहाँको नेतृत्वमा सरकार बनाएर चुनावमा जाने कि वा संसद पुनर्स्थापना गराएर 2-4 दिनका लागि भए पनि संविधान संशोधन गरेर जाने कि भन्ने विभिन्न कोणबाट बहसहरू भइराखेका छन्। यही सरकारको निरन्तरतामा र यही सरकारले चुनाव गराउँछ कि ती अरू 3-4वटा विकल्पमा जान सक्छ?
मेरो विचारमा सबैभन्दा उत्तम विकल्प के हो भनेदेखि यो सरकारको नेतृत्वमा राउन्ड टेबल बैठक गर्ने, जेनजी सहित आन्दोलनकारीहरू सहितको सर्वपक्षीय गोलमेज सम्मेलन गर्ने, त्यो गोलमेज सम्मेलनले संविधानको खाका तयार गर्ने र त्यो संविधानको खाकालाई संसद बिउताएर त्यो संविधानबाट पारित गराउने र त्यो संविधान अनुसार निर्वाचित गराउने सबैभन्दा राम्रो उपाय चाहिँ, राम्रो सल्युसन चाहिँ त्यो हो।
सर्वपक्षीय। सरकार चाहिँ यही नै रहिरहन्छ।
यही सरकार रहँदा हुन्छ, यही सरकारले त्यो पहल लिनु सबैभन्दा राम्रो हुन्छ। त्यसको लागि पार्टीहरूसँग वार्ता गर्न पर्यो र पार्टीहरूलाई कन्फिडेन्समा लिनु पर्यो। अथवा यही सरकारको अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा नयाँ पार्टीहरू सम्मिलित सरकार र पार्टी र जेनजी सम्मिलित सरकारले संविधानको एउटा भनौँ न यहाँ के कुरा छ भनेदेखि सबै पार्टीहरू संविधान संशोधन गर्न रेडी छन्, तयार छन् र सबैलाई सर्वस्वीकार्य हुने मिनिमम कुराहरू संविधानलाई संशोधन गर्ने, खास गरी निर्वाचन पद्धतिलाई, त्यसलाई अनुमोदन गराउने संसदबाटै र नयाँ अन्तरिम भनौँ न यही अन्तरिम सरकारले चाहिँ निर्वाचन गराउने, त्यो सबभन्दा उत्तम विकल्प चाहिँ त्यो हुन्छ।
त्यो गर्ने बाटोतर्फ सुशीला कार्कीले इनिसिएसन लिनु होला,
त्यो जिम्मेवारी चाहिँ उहाँकै हुन्छ, त्यो पहिलो जिम्मेवारी चाहिँ उहाँको हुन्छ यदि त्यसरी जाने हो भने।
किनभने कोर्स त कहाँसम्म अघि बढिसक्यो भने उहाँले इनिसिएसन नलिने हो भने सर्वोच्च अदालत गइराखेका थिए कङ्ग्रेस एमालेका नेताहरू हिजोसम्म, आज उहाँहरू अब शीतल निवास पुग्न थाल्नु भएको छ। त्यो के भने सर्वोच्चले संसद पुनर्स्थापना गराएन भने तपाईँले भए पनि गराउनुपर्छ, किनभने विघटन गर्ने तपाईँ हो भनेर जान थालिसके।
अब यस्तो हुन्छ हेर्नुहोस्, यसरी भनौँ न सर्वोच्चले पनि त्यो संसद त्यसै विघटन भएको छैन, त्यति सजिलो तरिकाले संसद विघटन भएको होइन। भनौँ न धेरै ठुलो ब्लडसेड भएको छ, धेरै जस्तो राष्ट्रिय क्षति भएको छ। त्यो एउटा आन्दोलन थियो, त्यो क्रान्ति थियो, त्यसलाई मान्यता दिनैपर्छ। त्यो जेसुकै थियो त्यतिखेरको सरकारले सम्हाल्न नसकेको, कन्ट्रोलभन्दा बाहिरको चिज थियो र त्यसले के माग्यो भनेदेखि संसद चाहिँ विघटन माग्यो। तत्काल त्यो माग पुरा गरेर सम्बोधन गरेर समस्या समाधान गरिएको हो। त्यसकारण त्यो एउटा आउटस्ट्यान्डिङ सिचुएसन थियो, भोलि त्यो नदोहोरिएला, तर त्यसलाई मान्यता दिइएको छ नि त। मान्यता नदिएको भए 25 गते नै अर्को कुरा हुन्थ्यो होइन। अब अहिले 100 दिन भइसक्यो नि त त्यो घटना घटिसकेको, त्यसलाई मानेर अगाडि बढिराखिएको छ नि त्यो 100 दिनमा। त्यसकारण त्यो इतिहासमा दर्ज भइसक्यो, त्यो नमेटिने गरी बसिसक्यो होइन, त्यसले मान्यता पाइसक्यो क्या। त्यसकारण मलाई के लाग्दैन भने अब संविधान के अरे संसद पुनर्स्थापना त्यति सहज छ त्यस्तो मलाई लाग्दैन होइन, किनभने पोलिटिकल कुराहरूलाई पोलिटिकल तरिकाले नै हेर्नुपर्छ। 47 सालमा पनि कृष्णप्रसाद भट्टराईलाई संविधान अनुसार तपाईँको नियुक्ति गरेको होइन, गिरिजाप्रसाद कोइरालालाई पनि संविधान अनुसार चाहिँ संसद पुनर्स्थापना गरेर नियुक्ति गरिएको होइन। त्यसकारण आन्दोलनको भाषा आन्दोलनकारीहरूले बुझ्नुपर्छ र यी पार्टीहरू भने आन्दोलनबाट आएका पार्टीहरू हुन्। त्यसकारण अहिले माग जे भए पनि अब सबभन्दा छिटो के हुन्छ भने कम क्षति अथवा सबभन्दा छिटो देशले ट्र्याकमा कहाँ जान्छ भने एउटा त निर्वाचनै हो, अर्को चाहिँ यदि यही निर्वाचन गरेर कसैको बहुमत आउँदैन फेरि उही के अरे त्रिशङ्कु सांसद बन्ने अथवा एकदमै कोलाबोरेसन यही कल्चर दोहोरिन्छ भन्ने लाग्छ र संविधान सङ्ख्याको जादु चल्छ भन्ने त्यस्तो लाग्छ भने संविधान संशोधन गर्ने हो भने गोलमेच सम्मेलन गर्ने, आन्दोलनकारी पक्ष र संसदमा भएका सबै पार्टीहरूको साझा सहमतिमा संविधानलाई संशोधन गरेर निर्वाचन गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ।
त्यो सङ्कट सङ्ख्याको जादु चल्ने फेरि यत्तिका दबाब यतिसम्म कि खास जेनजीहरू जसले 23 गतेको आन्दोलनको आह्वान गरेका थिए उनीहरूले के भन्दैछन् भने हिजो हामीलाई लागेको थियो, सबैले भनेका थिए कि यो सरकार संविधान विपरीत छ, तर आज आएर थाहा भयो कि सुशीला कार्कीको पनि औचित्य सकियो, त्यसकारण हामी अब देशव्यापी आन्दोलनमा जान्छौँ,
के गरी भन्नुहुन्छ त्यो? होइन, हिजो के कारणले उहाँहरूले सुशीला कार्कीलाई अगाडि सार्नुभयो र आज के कारणले औचित्य सकियो त्यो त भन्नु पऱ्यो नि त।
हाम्रा माग अनुसार काम गरेन भन्ने छ उनीहरूको।
एक होइन, त्यो उहाँ मात्रै राष्ट्रिय शक्ति होइन नि त, यहाँ त अरू पनि छन् नि त शक्तिहरू।
तर विद्रोहपछि त उनीहरूले भनेको कम्तीमा त हुनुपर्ने हो नि त एटलिस्ट।
ए ठिक छ, त्यही त मैले अघि नै भनिसकेँ नि त। दुईवटा म्यान्डेट थियो, भ्रष्टाचार विरोधी आयोग बनाएर उहाँ जान पर्ने थियो, त्यो गरिरहनु भएको छैन होइन। त्यसको लागि उहाँहरूले दबाब दिने हो नि त। प्रत्येक माग पुरा भएन भन्दै सरकार फेर्दै जानुभयो भने त त्यो त एन्ड त हुँदैन नि त।
त्यस्तो अवस्थामा एउटा सामान्य प्रश्न चाहिँ अघि हामीले भनेको संविधान संशोधनको प्रश्न एउटा भयो, सामान्य आयोग बनाउन नसक्ने सरकारसँग हामी वार्तामा बस्ने?
उहाँहरूले नै ल्याएको मान्छे हो नि, होइन? त्यो त उहाँहरूले बनाएको सरकार हो, उहाँहरूसँग आम नागरिकले प्रश्न गर्ने बेला हो, उहाँले प्रश्न गर्न मिल्दैन। यो त जेनजी समर्थन प्राप्त सरकार हो। यो सरकारसँग मुख्य पार्टीहरूले माग राख्छन्, मुख्य पार्टीहरूलाई चित्त बुझाउने र त्यो माग सम्बोधन गर्ने काम जेनजीहरूको हो। उहाँहरूले नै पटक पटक आन्दोलन गरिरहन मिल्छ र? मिल्दैन नि त,
तर गर्छु भन्छन्, त्यो प्रभाव चाहिँ बिचमा के भयो भने हाम्रो आन्दोलनै हाइज्याक भयो भनेर भने उनीहरूले, त्यो हाइज्याकरले सरकार चलाउँदा उनीहरूले भनेका माग पुरा नभएका हुन् कि?
होइन? त्यो जवाबदेही त लिनु पर्यो नि त उहाँहरूले। उहाँहरूलाई के होइन, आन्दोलन हाइज्याक भयो भने त त्यसको नैतिक जिम्मेवारी लिनु पर्यो नि त।
हिजो तपाईँले भनौँ न केपीओलीलाई नैतिक जिम्मेवारी लिनु पऱ्यो भनेर भनिरहनु भएको छ भनेदेखि तपाईँले नैतिक जिम्मेवारी लिने कि नलिने? तपाईँको इनिसिएसनमा बनेको गभर्मेन्ट हो, होइन र? त्यसकारण जेनजीले पनि के बुझ्नु पऱ्यो भने समस्या बल्झाउनेतिर होइन, सुल्झाउनेतिर लाग्नुपर्छ। तपाईँको आक्रोश र नेगेटिभिटीले कसैले पनि कहीँ पनि पुर्याउँदैन। त्यसकारण जेनजीले के भन्नु पऱ्यो भने मेन स्ट्रिम पार्टीसँग वार्ता गरेर आउनु, सर्वदलीय गोलमेज सम्मेलन गराउनु, यसरी जाउँ, प्रपोजल दिनु पऱ्यो उहाँहरूले। प्रस्ताव के हो त जेनजीको राजनीतिक पार्टीहरूलाई इग्नोर गर्न मिल्छ र? भोलि चुनावमा गएर भनौँ न उहाँहरूले अत्याधिक बहुमत ल्याउनु भएर राजनीतिक पार्टीहरूको अस्तित्व नै नामेट भयो भने अर्को सिचुएसन हो। आजको अवस्था कि गिभन कन्डिसन के हो? एउटा फोर्स जेनजी हो भने अर्को फोर्स त राजनीतिक पार्टीहरू नै हुन् नि। राष्ट्रिय सभामा उहाँहरूको उपस्थिति छँदैछ। नेपालको संविधानले के भन्छ भने राष्ट्रिय सभा अर्को एउटा मेजर इन्स्टिट्युसन हो नि, राष्ट्रपति अर्को मेजर इन्स्टिट्युसन हो, अरू सबै सङ्घ संस्थाहरू एज it is नै छन्। भनिसकेपछि यदि जेनजीले पोलिटिकल कल्चर देखाउने हो भनेदेखि उहाँहरूले लिड लिनु पऱ्यो, नेगोसिएट गर्नु पऱ्यो, चुनावलाई एकदम मिलेर सफल गरौँ, हामी पनि सहभागी हुन्छौँ, तपाईँहरू पनि सहभागी हुनुहोस् भन्न पऱ्यो, होइन? होइन, संविधान संशोधन गर्ने हो भने उहाँहरूले लिड लिन पऱ्यो र उहाँहरूले पार्टीहरूलाई प्रस्ताव दिनु पऱ्यो कि हामीले चाहेको यो हो, तपाईँले चाहेको के हो, आउनुहोस् नेगोसिएट गरौँ।
उनीहरू त्यसरी फेरि सडकमा आउनुपर्ने अवस्था बन्यो भने त्यो हिजोको जस्तो असङ्गठित शक्ति त्यो हिसाबले फेरि तत्काल आउँछ भन्ने लाग्छ?
अब हेर्नुहोस्, एउटा चाहिँ यो भनौँ न थर्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ भनेदेखि तपाईँले एकचोटि जे भयो त्यहीचोटि त्यही कुरा दोहोरिन चाहिँ गाह्रो हुन्छ। त्यसकारण यो केओसको पनि के हुन्छ सिद्धान्त भनेदेखि एकचोटि जति मान्छे आउनुभयो नि त्यही थ्योरी अर्को पटक लाग्दैन। त्यसकारण यस्तो पनि हुनसक्ला कि उहाँहरूले आह्वान गर्दाखेरि सडक सुन्ने पनि हुनसक्छ।
ए
यदि त्यस्तो भइदियो भने उहाँहरूको औचित्य सकिन्छ। बसेर टेलिभिजनमा अथवा टिकटकमा आक्रोश गर्न त सकिन्छ होइन, तर त्यसले त्यो प्रभाव गुमाउँछ। त्यसकारण जेनजीले चाहिँ अहिले सबैभन्दा मेरो उहाँहरूलाई स्ट्रङ रिकमेन्डेसन के छ भने प्रपोजल दिनुहोस्। तपाईँहरूको आन्दोलनले गर्दा देश घर घरमा भ्रष्टाचार विरोधी एउटा माहौल सिर्जना भएको छ होइन, त्यसकारण त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने प्रपोजल के हो त? तपाईँ 100 दिन भइसक्यो, जेनजीतर्फ मार्गचित्र आएको छ र?
एउटा सम्झौता गर्नुभयो, त्यो पनि के हो के हो संविधानले चिन्दै नचिन्ने जस्तो गर्नुभयो।
आएको छ। त्यो त भनौँ न उहाँहरूको मार्गचित्र छ, हाम्रो एजुकेसन पोलिसी के हुने, हेल्थ पोलिसी के हुने, करप्सन कसरी कन्ट्रोल गर्ने भन्ने केही कुरा आएको छ? त्यो त मैले त पढेको छैन, आएको छ र मिडियाहरूमा आएको छैन। भनेपछि देश त्यसै चल्छ त?
ओके
देशलाई त 25वटा मन्त्रालयभित्र रहेर प्रत्येक थिमेटिक उसमा के गर्ने भन्ने चाहिन्छ नि त। हो, त्यो प्रपोजल बनाउनुहोस्, सबै जेनजीहरू एक ठाउँमा बस्नुहोस्, इन्टेलेक्चुअल डिबेट गर्नुहोस् र तपाईँको प्रपोजल के हो सरकार मार्फत अथवा मेन स्ट्रिमिङ पार्टीहरूलाई बोलाएर राउन्ड टेबल गरेर गोलमेज सम्मेलन गर्नुहोस् र त्यहाँबाट पारित गराउनुहोस्।
ओके, म कार्यक्रमको अन्तिममा पनि छु।
हस्,
कुलमान घिसिङ अहिले मन्त्री हुनुहुन्छ, तीन तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँको दौडधुप हिजो विद्युत प्राधिकरणमा हुँदा पनि स्वाभाविक रूपमा उहाँले एउटा सकारात्मक नतिजा निकाल्नुभयो र अहिले पनि उहाँले दौडधुप गरिरहनु भएको छ। तर अहिलेको दौडधुप चाहिँ उहाँको नतिजा निकाल्ने भन्दा बढी, किनभने उहाँले ठेक्का भटाभट तोड्नुभयो, तर त्यसपछिको अब के त, कसलाई ठेक्का लगाउने, के गर्ने, त्यसको व्यवस्थापन भन्ने निर्णय गर्न सक्नु भएन, अलपत्र छोड्नुभयो। त्यो चाहिँ अलिक बढी राजनीति प्रेरित भयो भन्ने एउटा। र हर्क साम्पाङ र कुलमान घिसिङका बिचमा अहिले जे जे चलिराखेको छ र उनीहरू अलिक बढी राष्ट्रिय पार्टीभन्दा बढी सामुदायिक अर्थात् साम्प्रदायिक पार्टी जस्ता बने भनेर भनिराखेका छन्। यसमा तपाईँको टिप्पणी के छ?
मेरो टिप्पणी केही पनि छैन र मैले के बुझेँ, म पोलिटिकल साइन्सको विद्यार्थी भएको भएर के बुझ्छु भने उहाँहरूले एउटा प्रस्ताव लिएर जानुहुन्छ जनतामा, निर्वाचनले रिजेक्ट गर्यो भने उहाँहरू असान्दर्भिक हुनुहुन्छ, एक्सेप्ट गर्यो भने देशको नेता बन्नुहुन्छ। त्यसकारण यो एउटा सिम्पल प्रपोजल हो।
तपाईँलाई चाहिँ के लाग्छ?
उहाँहरूले अहिले भनौँ न प्रपोजल प्रेजेन्ट गर्दै हुनुहुन्छ, अडियन्सहरूले सुनिरहनु भएको छ, जनताले हेरिरहनु भएको छ, मन पऱ्यो भोट हालिदिनु भयो र अनुमोदन गर्नुभयो भने उहाँहरूले हामीलाई यो देशलाई शासन गर्नुहुन्छ र उहाँहरूले चाहे जस्तो अब स्वर्ग बनाउने के बनाउने बनाइहाल्नुहुन्छ। यदि जनताले रिजेक्ट गरिदियो भनेदेखि फेरि आफ्नै आफ्नै पेसा व्यवसायमा फर्किनुहुन्छ, त्यसमा केही ठुलो फरक पर्दैन।
केही फरक छ उनीहरूमा?
खासै उहाँहरूमा स्पिरिट छ, तर स्पिरिट होइन, त्यो स्पिरिट छ, त्यो एकदमै ठुलो इनर्जी हो, त्यसलाई एकदमै सराहना गर्नुपर्छ।
त्यो उमेरले पनि होला।
अब त्यो स्पिरिटलाई इनर्जीमा कन्भर्ट गरेर भनौँ न पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जीमा कन्भर्ट गरेर त्यो रिजल्ट ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न अहिले भन्न सकिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामचन्द्र लामिछाने, राजनीतिक विश्लेषक। उहाँसँग मैले समसामयिक राजनैतिक परिस्थिति र अबका केही दृश्यहरूमा पनि केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।